जातमा पाप छैन, जातमा पाप होइन, पापमा जात छ है। पापमा जात छ मतलब हरेक मानिसमा है त्यो बिउ छ, आदमको स्वभाव छ, अनाज्ञाकारिता छ, उसको व्यवहार अनुसार उसँग व्यवहार गर्न मिल्छ, तर उसको जात अनुसार उसलाई व्यवहार गर्न मिल्दैन। सबैजनालाई प्रभु येशू क्रिस्टको नाउँमा जय मसीह अनि मेरा अन्य दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार। आज पनि म हजुरहरूको बिचमा सानो समय लिएर आउन पाएको छु। परमेश्वरलाई धन्यवाद दिन्छु। आजको टपिक छ है, जात जनाउँछ। यो जात जनाउँछ भन्ने शब्द छ नि, विश्वासी वा अविश्वासी दुवैजनाले युज गर्छ है। त यो जात जनाउँछ है, यो सांसारिक रूपले हेर्ने हो भने यो जात जनाउँछको मतलब यो हो कि कोही कामी छ, कोही दमाई छ, कोही बाहुन छ, कोही नेवार छ, कोही कुमाल छ, त उनीहरू जात अनुसारको उनीहरूको नेचर हुन्छ भनेर चाहिँ भन्छ कि बाहुन त हो के गतिलो हुन्छ, सार्की त हो के गतिलो हुन्छ र है। यस्तो प्रकारले एउटा निन्दात्मक रूपले, एउटा तुच्छ ठान्ने रूपले, एउटा मानिसलाई होचाउने रूपले यो शब्द चाहिँ युज हुन्छ, जात जनाउँछ। तर रियलमा है, तर आज म तपाईँलाई वास्तवमा यो के हो भनेर म तपाईँहरूको बिचमा यो राख्नेछु। पहिला जात होइन, पहिला औकात देखायो यो मानिस जातले है। पहिला जब मानिस जातले आफ्नो औकात देखायो है, त्यतिखेर चाहिँ ऊ कुन जातको, कुमाल, सार्की, दमाई, बाहुन, ऊ त्यो कुन जातको थिएन। उसले आफ्नो औकात देखाउँदा, मानिस जातले आफ्नो है नेचर देखाउँदा, उसले आफ्नो व्यवहार देखाउँदा, उसले आफ्नो स्वभाव देखाउँदा चाहिँ ऊ कुन जातको भनेर छुट्टिएको थिएन है। त्यतिखेर चाहिँ ऊ मानिस जात थियो है। परमेश्वरले उसलाई बनाएर आदमको बगैँचामा राख्दा ऊ चाहिँ मानिस जात थियो। मानिस जातमा स्त्री र पुरुष दुईजना आउँछ है। मेरो भनाइको मतलब यो पनि हो कि कुनै पनि मानिसले दोष दिँदा है, कुनै पनि मानिसले तुच्छ ठान्दा जातलाई दोष नदेऊन्, उसलाई तुच्छ नठानुन्, चाहे बाहुन, सार्की, दमाई, कुमाल जोसुकै जातको होस्, किनभने जातमा पाप होइन, पापमा जात छ। मैले भन्न चाहेको मानिसको स्वभाव, उसको व्यवहार, उसको है अनाज्ञाकारितालाई दोष दिन मिल्छ है, दोष दिन मिल्छ, तर जातलाई दोष दिन मिल्दैन। किनभने कुनै पनि मानिस है एउटा बाहुन भएर जन्म लिनु उसको त्यो पाप होइन। कुनै पनि मानिस ऊ सार्की भएर जन्म लिनु उसको त्यो है दोष होइन। र कुनै पनि नेवार है, कामी है, कुनै पनि जात है, कुमाल है, ऊ त्यो भएर जन्म लिनु ऊ त्यो व्यक्ति गलत होइन। त्यसैले मैले भने जातमा पाप होइन, जातमा पाप छैन, तर पापमा जात छ है। पापमा जात छको मतलब यो हो कि मानिस जातमा चाहिँ अनाज्ञाकारिताको एउटा बिउ उसमा है, त्यो स्वभावमा है, उसको स्वभावमा त्यो बिउ चाहिँ अनाज्ञाकारिताको बिउ चाहिँ रोपिएको छ। जब पहिलो मानिस जसलाई भन्छ आदम, उसले चाहिँ पापको फल खाएको कारणले गर्दा फेरि सबै मानिस स्वभावले नै के छ त पापी छ। स्वभावले नै के छ त भन्दा अनाज्ञाकारिता छ। त यसको मतलब यो पनि हो कि जातले जात जनाउँदैन, तर स्वभावले व्यवहारले चाहिँ मानिसहरूले जात जनाउँछ है। अर्को शब्दमा भन्न पर्दा कि एउटा बाहुनले बाहुन जन्माउँछ, सार्कीले सार्की जन्माउँछ, नेवारले नेवार जन्माउँछ, त कुमालले कुमाल जन्माउँछ, तर उनीहरूको विचार, सोच, बानी व्यवहार चाहिँ फरक फरक हुन्छ। त्यसैले उसको व्यवहार अनुसार उसँग व्यवहार गर्न मिल्छ, तर उसको जात अनुसार उसलाई व्यवहार गर्न मिल्दैन। त्यसैले भने मैले, जातले जात जनाउँदैन, व्यवहारले जात जनाउँछ है। उसको स्वभावले उसले जात जनाउँछ। मेरो प्रिय मित्रहरू, तपाईहरू यो कुरादेखि अन्जान हुनु हुँदैन होला कि एउटा मानिस त्यो जातभात चाहिँ पहिला उसको जातभात चाहिँ पहिला आयो उसको कामद्वारा है। एउटा मानिसको नाउँलाई पस्टाउनको लागि ऊ कुन नाउँको मानिस हो, ऊ कहाँको हो, उसले के गर्छ भनेर उसलाई पहिचान दिनको लागि चाहिँ जात आएको हो। जस्तै एउटा कम्पनीमा अब 100 जनाले काम गर्छ भने त्यहाँ 80 जनाको नाम विक्रम विक्रम छ भनेदेखि उनीहरूलाई चाहिँ के गर्नु पर्यो त? उनीहरूलाई चाहिँ यो नामको विक्रम हो भनेर उनीहरूलाई पस्टाउनको लागि उसको अगाडि छेत्री विक्रम हैन, विक्रम छेत्री अगाडि र पछाडि चाहिँ उसलाई पस्टाउनको लागि, उसको पहिचान गराउनको लागि, उसलाई चिनारीको लागि, उसलाई चिनाउनको लागि चाहिँ है त्यो नाउँ चाहिँ अगाडि पछाडि हालिन्छ, जसलाई भन्छ जात है, जसलाई भन्छ जात। यदि कुनै होटेलमा अब कर्मचारीहरूको नाउँ अब दुवैजनाको एउटै नाउँ छ भनेदेखि, जस्तै एउटाको नाम राजन, अर्कोको नाम नि राजन छ भनेदेखि उनीहरूलाई पस्टाउनु पर्दा, उनीहरूलाई चिनाउनु पर्दा कसरी चिनाइन्छ त भन्दाखेरि एउटालाई वेटर राजन, अर्कोलाई कुक राजन भनेर चिनाइन्छ। हो, त्यसै प्रकारले चाहिँ यी जातभात है मानिसको नाउँलाई पस्टाउनको लागि, मानिसको नाउँलाई पस्टाउनको लागि चाहिँ है नाम चिनाउनको लागि चाहिँ जात दिएको हो। तर जात दियो नामलाई कसरी भयो बदनामलाई है। मैले तपाईहरूको बिचमा राखेँ, जात दियो नामलाई कसरी भयो बदनामलाई है। आज मानिसहरूले कुरा नबुझेको कारणले गर्दा धेरै मानिसहरू कुकुर र बिरालोले चाहिँ झगडा गरिरहेको देख्छु। तर जात दियो नामको लागि, नामलाई पस्टाउनको लागि है, नाम चिनाउनको लागि है। जस्तै यो चाहिँ अकम्पनिमेन्ट हो है, नामको लागि अकम्पनिमेन्ट दियो, तर यो बदनाममा कसरी परिवर्तन भयो। म रिपिट गर्छु हजुरहरूको बिचमा, जातले जात जनाउँदैन, स्वभाव व्यवहारले चाहिँ जात जनाउँछ। अनि अर्को कुरा, बाहुनले नराम्रो व्यवहार देखायो है, कुमारले नराम्रो व्यवहार देखायो है, नेवारले नराम्रो व्यवहार देखायो त उसमा चाहिँ त्यो बाहुन जात जागेको होइन, उसमा त्यो नेवार कुमार जात जागेको होइन, उसमा चाहिँ आदम जात जो अनाज्ञाकारिताको है जुन चाहिँ बिउ त्यो जात चाहिँ जागेको हो है, जो चाहिँ जसलाई चाहिँ परमेश्वरले आज्ञा दिनुभएको थियो कि यो पापको फल नखा, यो तैँले जुन दिन तैँले खान्छस् त्यस दिन त मर्नेछस्, र ऊ पापमा फस्यो है। र त्यो दिनदेखि चाहिँ है मानिसमा त्यो स्वभावले नै मानिसमा पाप उत्पादन भयो र त्यही पाप जागेको हो है। जात जागेको होइन, तर के जागेको त भन्दाखेरि मानिसको स्वभाव जागेको है, पापको स्वभाव जागेको। त्यो व्यक्तिले चाहिँ औकात देखायो है, त्यो बिउ जुन चाहिँ रोपिएको थियो है। यसको कन्ट्याक्समा म पछि आउनेछु कि एउटा शैतानद्वारा, लुसिफरद्वारा चाहिँ मानिसमा पाप है उसले रोपेको कारणले गर्दा आज हरेक मानिसमा स्वभावले नै मानिस पापी छ र उनीहरूको विचारमा नै पाप छ। तर म तपाईहरूलाई यो पछि ल्याउने नै छु, तर म तपाईहरूलाई यो कन्ट्याक्समा बोल्दैछु कि रोमी 5:12 है यहाँ यसरी लेखेको छ, हेर्नुहोस्, आउनुहोस् म तपाईहरूको बिचमा पढ्ने छु। रोमी 5:12 एकजना मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु अनि म तपाईँहरूको बिचमा रोमी 5:18 पनि पढ्नेछु। यहाँ यसरी लेखेको छ, यसैले जसरी एउटै मानिसको अपराधले सबै मानिसहरूमा दण्डका भागीदार बने, सबै मानिसहरू दण्डका भागीदार बने है। मैले तपाईँहरूलाई अघि पनि भने कि मानिस जात है, जो जातहरू बन्नुभन्दा पहिला चाहिँ मानिस जात एउटा थियो, त उसले चाहिँ पापको फल खायो, त पापद्वारा चाहिँ मृत्युले राज गर्यो। नराम्रो व्यवहार, छली कुरा है, पापमय कुरा है, दुष्ट कुरा, मानिसलाई दिएको त्यो जात जो चिनारीको लागि दिएको बाहुन, सार्की, दमाई, कामी, कुमाल, यो जातद्वारा उसको त्यो नराम्रो व्यवहार त्योद्वारा आउने होइन, तर मानिसको भित्री स्वभावद्वारा है, उसको विचारद्वारा, उसको हृदयद्वारा, उस भित्रबाट आउने कुरा हो है। नराम्रो व्यवहार, नराम्रो स्वभाव चाहिँ उसको भित्रबाट आउने हो, तर मानिसको नाउँलाई चिन्हारीको लागि दिएको जातद्वारा आउने होइन। अनि म तपाईँहरूको बिचमा यो कुरा राख्दछु, रियालिटी जो जात जनाउँछ भन्ने कुरा चाहिँ यो हो है। जात जनाउँछ, यसको मतलब नराम्रो व्यवहार गर्छ है, उसले आदम जात जनाउँछ, जो चाहिँ उसमा पापको फल, जुन पापको बिउ रोपेको थियो नि है लुसिफरले, शैतानले, त्यो बिउ जाग्छ, जसलाई भन्छ अनाज्ञाकारितामा उसले कन्भिन्स गरिएको थियो मानिस जातलाई है। त्यो बिउ आज हर मानिसमा छ, त्यसैले लेखेको छ है। आउनुहोस्, म तपाईँहरूको बिचमा पढ्नेछु रोमी 5:18 है। त्यसैले जसरी एउटै मानिसको अपराधले सबै मानिसहरूमा दण्डका भागीदार बने है। एउटा मानिसद्वारा अपराध है, एउटा मानिसद्वारा चाहिँ के आयो त? अपराधले सबै मानिसमा चाहिँ के गर्यो त? त्यो है दण्डका भागीदार बने है। त एउटा कुरा यो पनि जोडिदिउँ कि कुनै पनि मानिसको कुनै बाउले, कसैको बाउले, हजुरबाउले पाप गरेर ऊ मानिस पापी भएको होइन है। यदि म पापी हुँ त म यो कारणले होइन कि मेरो बाउले, मेरो हजुरबाउले पाप गरेको कारणले होइन, तर पहिल्यै है मानिसले रोजेकै पापको बिउ रोजेको कारणले गर्दा उसमा त्यो है जो स्वभावले नै ऊ पापी भएर त्यो बढ्दै हरेक मानिसमा फैलियो र त्यो कारणले गर्दाखेरि चाहिँ त्यो मानिस चाहिँ दण्डको भागीदार बनेको हुन्छ है। त योबाट छुटकारा छ है, त योबाट छुटकारा छ। त आउनुहोस्, म तपाईँहरूको बिचमा यही रोमी 5:18 फेरि दोहोऱ्याएर पढ्नेछु। त्यसैले जसरी एउटै मानिसको अपराधले सबै मानिसहरू दण्डका भागीदार बने है। अब पढ्छु म तपाईँहरूको बिचमा बी पार्टमा, त्यसरी नै एउटै मानिसको धार्मिकताको कामले सबै मानिसका निम्ति धर्मी ठहरिएर जीवन ल्याउँछ। यो वचनले यो प्रष्ट देखाउँछ कि एउटा मानिस है कुनै पनि ट्याग लिएर बसोस्, ऊ उच्च जाति, नीच जाति, यो कुलको है, यो जातिको, यो धर्मको होइन, यो विधि अपनाउँछ, त्यो विधि अपनाउँछ, यसरी आफ्नो धार्मिकता निभाउँछ, उसरी आफ्नो धार्मिकता निभाउँछ, जसरी निभाए तापनि उसले जुन ट्याग लिएर ऊ घुमे तापनि यदि ऊ आदम जातमै छ भने, आदम जातमै रहिरह्यो भने ऊ दोषी छ। ऊ चाहिँ के भएको छ? दण्डका भागीदार बनेको छ। जसरी यो भनेको छ, एकजनाद्वारा पाप आयो है, उसमै रहिरह्यो भने, उसद्वारा उसमै रहिरह्यो भने उसमा रहेर ऊ चाहिँ मृत्युमा पुग्छ, मतलब नरकको भागीदार हुन्छ। जसरी यहाँ भनेको छ, एकजनाद्वारा पाप आयो, पापको ज्याला मृत्यु, र उसले मृत्युमा पुर्याउँछ, उसले नरकमा पुर्याउँछ यदि ऊ आदम जातमै रहिरह्यो भने। त अर्को यहाँ यसरी भनेको छ, त्यसरी नै एउटै मानिसको है, एउटै मानिस, यो एउटै मानिस चाहिँ प्रभु येशू हो र धार्मिक धार्मिकताको काम के त भन्दा प्रभु येशू चाहिँ क्रुसमा त्यसै चढ्नु भएन, तर मानिस जात पापमा, जसरी आदम जातले जब पापमा उसले फल खायो, पापको बिउको फल खायो, त त्यहाँबाट मानिस जातिलाई छुटाउनको लागि जब प्रभु येशूले क्रुसमा रगत बगाउनु भयो र उहाँले रगत बगाएर उहाँ मर्नुभयो र गाडिनु भयो, फेरि 3 दिनमा बौरी उठेर उहाँ फेरि जी उठेर उहाँ स्वर्गमा पिताको दाहिनेमा हुनुहुन्छ। अनि जसले विश्वास गर्छ उसले फेरि जीवन पाउँछ। त्यसैले यहाँ भनेको छ त्यो सबै मानिसको निम्ति धर्मी ठहराएर जीवन ल्याउँछ। सबै मानिसको त्यो मानिस जसले प्रभु येशूको काममा र उहाँमा विश्वास गर्छ, उहाँले त्यो व्यक्तिलाई धर्मी ठहराउनुहुन्छ। त मैले तपाईहरूको बीचमा यो राखेँ, जातहरू पहिला होइन, तर व्यवहार है, स्वभाव र औकात मानिसले पहिला देखायो, कुनै जातहरू हुनुभन्दा पहिले है, पहिले चाहिँ उसले आफ्नो व्यवहार देखायो। त जातले जात होइन, तर व्यवहारले जात जनाउँछ। आदमको बगैँचामा आदमले आफ्नो औकात देखायो है। त्यही कारणले गर्दाखेरि मैले भने जातले जात जनाउँदैन, तर व्यवहारले जात जनाउँछ। अनि मैले तपाईहरूको बीचमा यो पनि राखेँ कि जातमा पाप छैन, जातमा पाप होइन, पापमा जात छ है, पापमा जात छ। मतलब हरेक मानिसमा है त्यो बिउ छ, आदमको स्वभाव छ, अनाज्ञाकारिता छ। त्यसैले मैले भने कुनै पनि जातहरूलाई भेदभाव नगरौँ। त्यसैले मैले यो पनि तपाईहरूको बीचमा राखेको थिएँ कि जात दियो नामलाई कसरी भयो यो बदनामलाई, जबकि जात दियो नामलाई पहिचान्नको लागि है, यो मानिस यो कामको यो नामको मानिस भनेर पहिचानको लागि दिएको जात कसरी भयो बदनामलाई है, कसरी तुच्छ ठान्ने, कसरी जाबो भन्नेपट्टि पुग्यो है। लास्टमा मैले तपाईहरूलाई यो बुझाउन खोजेको हो कि आदम जात इन्कम्प्लिट मानिस हो है। एउटा मानिस कम्प्लिट हुनको लागि है, पुरा मानिस बन्नको लागि उसले चाहिँ येशू जातलाई है, जसलाई भन्छ परमेश्वर है, जसद्वारा चाहिँ यो सारा सृष्टि है उहाँले सिर्जनु भयो, जसद्वारा चाहिँ आज तपाईँ र हामी यो सास फेरेर हामी बाँचेका छौँ र उहाँले चाहनु भएको बेलामा उहाँले त्यो सास लिनुहुन्छ र उहाँले चाहनुभयो भने मात्र कुनै मानिस चाहिँ पैदा हुन्छ, जन्मन्छ। त उहाँको इच्छा अनुसार है, उहाँको इच्छा बिना एउटा हावा, एउटा पात पनि हल्लिँदैन। त्यो परमेश्वर जसलाई भन्छ प्रभु येशू है, उहाँसँग इन्काउन्टर नहुने मानिस, जुनै पनि जातको मानिसलाई चाहिँ उहाँले चाहिँ कम्प्लिट हुन चाहिँ सिकाउनु भयो है। एउटा मानिस कम्प्लिट मानिस बन्नको लागि चाहिँ प्रभु येशूमा विश्वास गर्नुपर्छ र उहाँको काममा विश्वास गर्नुपर्छ है। यो कुरा मैले तपाईहरूको बीचमा भने। र आदम चाहिँ आउनु हुनेको प्रतिरूप मात्र थिए है, ऊ चाहिँ इन्कम्प्लिट मानिस थिए, जहाँ हामी पढ्न सक्छौँ रोमी 5:14मा यो सी पार्टमा लेखेको छ है। आदम चाहिँ आउनु हुनेको प्रतिरूप मात्र थिए। जो कोही है उहाँको जातमा रहिरहन्छ उसमा जीवन छ। अनि जस जसले उहाँमा र उहाँको काममा विश्वास गर्छ तब मात्र ऊ व्यक्ति कम्प्लिट मानिस बन्छ, मतलब ऊ तब मात्र धर्मी ठहरिएर जीवनमा प्रवेश गर्छ है, नत्र चान्स छैन। जति पनि यो भिडियो हेरेर बस्नु भएको छ सबैजनाले यो फैलाउनुहोस् र मानिस जात कम्प्लिट मानिस जात बन्नको लागि उसले प्रभु येशूलाई ग्रहण गरेको हुनुपर्छ र प्रभु येशूको कामलाई र प्रभु येशूलाई विश्वास गरेको हुनुपर्छ। तब मात्र एउटा व्यक्ति कम्प्लिट व्यक्ति, कम्प्लिट मानिस बन्न सक्छ। त्यसैले मैले तपाईँहरूको बिचमा पढेर सुनाएँ है, तपाईँहरूले सुन्नुभयो कि यसैले जसरी एउटै मानिसको अपराधले सबै मानिसहरू दण्डका भागीदार बने है, दण्डको भागीदार बने। हरेक मानिस दण्डको भागीदार हो जबसम्म प्रभु येशूलाई स्वीकार गर्दैन र प्रभु येशूको काम र प्रभु येशूलाई विश्वास गर्दैन, तबसम्म मानिसहरू दण्डको भागीदार हुन्छ। त्यसरी नै एउटै मानिसको धार्मिकताको कामले सबै मानिसको निम्ति धर्मी ठहराएर जीवन ल्याउँछ। त मैले यो तपाईँहरूको बिचमा भने, यो एउटै मानिस र जसले धार्मिकता ल्याउनु भयो, जसले अनुग्रह र धार्मिकता ल्याउनु भयो, यो हुनुहुन्छ येशू। र उहाँको काम चाहिँ यही हो, उहाँ क्रुसमा चढ्नुभयो यो कारणले कि तपाईँ हामी सबैजना हर मानिस चाहिँ पापी छ र उहाँले मानिस पापी छ भनेर उहाँले देखाउनु भएको उहाँको धार्मिकता हो क्रुसको कथा, र सबै मानिसको निम्ति धर्मी ठहराएर जीवन ल्याउँछ है। जीवन चाहिँ प्रभु येशूमा मात्र छ। यो कुरा। धन्यवाद।